चुनाव त कहिले जितिन्छ कहिले हारिन्छ, तर राजनीति हार्ने छुट छैन हामीलाई। 84मा 2/3 हुनेछौँ। हामी इमान्दारीका साथ अगाडि बढ्यौँ भने, नेपाली जनताले माया गरे भने छाती सङ्कीर्ण पार्नु पर्दैन, झ्याल ढोका बन्द गर्नु पर्दैन, खोल्नु होला, केही पनि फरक पर्दैन, स्वच्छ हावा आउँछ। केही दुर्गन्धित हावाहरू आउन पनि सक्लान्, तर त्यो दुर्गन्धलाई नियन्त्रण गर्न सक्ने क्षमता राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको छ। यिनीहरूलाई चाहिँ सिद्ध्याउनुपर्छ कि क्या हो, यिनीहरूलाई चाहिँ बिगार्नुपर्छ कि क्या हो, यिनीहरूलाई चाहिँ बिटुलो बनाइदिनुपर्छ कि क्या हो भनेर लागि परेकाहरूको घेराबन्दीमा त हामी छौँ। हामीले यो 4-4.5 वर्ष जोगिने त्यहाँनिर छँदैछ। कुनै पनि किसिमको दुर्गन्ध भएको मान्छेलाई पार्टी वरपर राख्नै हुँदैन, पर राख्नै पर्छ, जोसुकै होस्। आफू धुलीमाटी गरेर खेलेको क्षेत्र 3 नम्बर क्षेत्र झन्डै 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 यतैबाट चुनाव उठ्न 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 आँटेको हो कि हो कि जस्तो भएको क्षेत्र भए हुनाले अलिकति बढी लगाव पनि छ। कतिपय परिचित आफन्त दाजुभाइ दिदीबहिनीहरू आज यो हलमा पनि उपस्थित हुनुहुन्छ। घरकै आँगन जस्तो लाग्छ मलाई यो ठाउँ। र हामीले गत निर्वाचनमा समय कम भएका कारणले धेरै मेहनत गर्न सकेनौँ। अलिकति बढी आत्मविश्वास पनि बढी नै भएको, यहाँ त आफ्नै दाजुभाइ छन्, आफ्नै आफन्तहरू छन् भनेर अलिकति बढी मेहनत कम भएर हो कि क्या हो। तर पनि जति मत हामीलाई प्राप्त भयो त्यो एउटा विश्वासको मत हो, एउटा मायाको मत हो, एउटा आशा र भरोसाको मत हामीलाई दिनुभयो। सम्पूर्णलाई म आज, सम्पूर्ण मतदाताहरूलाई म आज यसै मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुवाती चरणमा त्यो मतलाई हामीले बिउको रूपमा लिएका छौँ। बिउ धेरै चाहिँदैन नि, बिउका रूपमा पनि तपाईँले मजाले मत दिनुभएको छ। त्यस कारणले त्यो बिउलाई 84मा फल लगाउने गरी हामी त्यसलाई हुर्काउनेछौँ, बढाउनेछौँ, मलजल गर्नेछौँ। म विश्वस्त गराउन चाहन्छु यहाँहरूलाई। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको यो यात्रा अविराम यात्राको रूपमा अगाडि बढेको छ। म प्रत्येक दिन भ्याए जति धेरै आम सर्वसाधारणसँगको भेटघाट अनि संसदमा आफ्नो उपस्थिति, प्रतिपक्ष दलका रूपमा राष्ट्रिय मुद्दाहरूमा आफ्नो अडान र उपस्थिति लगायतका कुराहरूमा निरन्तर लागेको यहाँहरूले देखिरहनु भएको छँदैछ। सुरुवातको दिनमा अलिकति अत्यास लागेको थियो, कुन ढङ्गले अगाडि बढ्ने होला, कति माया पाइएला नपाइएला, कति साथ होला नहोला। तर आज म जब यति धेरै विश्वास गरेका मान्छेहरू, हरेक उमेर समूहका आमा बुवादेखि भाइ भतिजाहरूसम्मको, दिदीबहिनीहरूसम्मको, छोरीहरूसम्मको सहभागिता जब कार्यक्रमहरूमा देख्छु, त्यतिखेर भने मलाई निर्धक्कसँग भन्न मन लाग्छ, हो, नेपाली जनताले खोजेको र नेपाली जनताले चाहेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। कैयौँ मान्छेलाई चाहिँ मलाई पनि केही समय मानिसहरूसँग जब म छलफलमा बस्थेँ, त्यतिखेर सबैले मलाई भन्थे, अत्याउँथे, कहाँ सकिन्छ र यो ठुला ठुला पार्टीको त यत्रो ठुलो सञ्जाल छ, कार्यकर्तै लाखौँ छन्, त्यत्रा भोटर छन्, ए भातृ सङ्गठन, ए भातृ सङ्गठन छन्, गर्वैदेखि चाहिँ फलानु पार्टीको म भनेकाहरू छन्, कसरी सर्नु होला र तपाईँले भत्काउन, खोइ उही आफूले चाहिँ जित्नुभयो के हो कुन्नी, तैपनि चितवन जानुभएको छ, काठमाडौँमै उठाए भए हुन्थ्यो, तैपनि हुन्छ हुन्छ प्रयास गर्नुहोस् त भन्नुहुन्थ्यो। तर जब म कोभिडको महामारी पर्दाखेरि नेपाली नागरिकका घर घरमा पुग्नका लागि देशभरि दौडामा पुगेको थिएँ, त्यतिखेर मैले त्यो अवसर पाएको थिएँ नारी छाम्ने र नेपाली जनताको ढुकढुकी छाम्ने, दुःख पाएका, अप्ठ्यारोमा परेका, अन्यायमा परेका, उत्पीडनमा परेका, राज्यले हेपेका, पिल्सिएका ती नागरिकहरूले जब हरेक ठाउँमा जाँदाखेरि अब त केही गर्नै पर्छ, टेलिभिजनबाट मात्र हुँदैन, तपाईँ एउटा पार्टी बनाएर आउनुहोस् न, राम्रा राम्रा मान्छेहरूले साथ दिन्छन् भन्नुभएको सुनेर मैले आएको थिएँ र त्यो आड, त्यो भरोसा मैले पाएको थिएँ। आज खुसी लागेको छ, गर्व लागेको छ कि त्यो पार्टी एक वर्षभित्र आज नेपालको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा सबैको चासो र चर्चाको विषयको पार्टी बनेको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले जब पार्टी विस्तारका क्रममा हामी गइरहेका छौँ, विभिन्न राजनीतिक दलबाट साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्ने क्रम निरन्तर चलेको छ। हामीले लाइन लगाएर टीका लगाउँदै प्रवेश गराउँदै नगरेको मात्रै हो। यदि त्यो गरेको भए एकदमै धेरै अझ बढी देखिन्थ्यो होला। तर पनि पार्टीप्रति चासो र चिन्ता लिएर हरेक राजनीतिक दलका योग्य, सक्षम र केही गर्छु भनेर बसेका मानिसहरूको आगमन बढी भएको छ। केही अलिक स्वार्थ भएका साथीहरू पनि यसो च्याउँदै चाहिँ हुनुहुन्छ, त्यो पनि नदेखेको चाहिँ होइन, पार्टीले देखेकै छ, नदेखेको चाहिँ होइन। तर चिन्ता गर्नु पर्दैन। म हरेक सभामा यही भन्दै आइरहेको छु, पार्टी अर्काको कब्जामा पर्ने भयो, हिजो माओवादीको जस्तै हुने भयो, हिजो काङ्ग्रेस एमाले जस्तै हुने भयो, अब जो पनि छिर्ने भए पार्टी बिगार्ने भए, अब पार्टीले भोट बढाउने भन्दा घटाउने काम भयो, समितिहरू यस्तो बनाएका छन् भन्नुभएको छ। म ती चिन्ता गर्ने सबै साथीलाई म एउटा कुरा बताउन चाहन्छु। यो पार्टीमा सहभागी हुनका लागि पार्टीको ढोका सबैका लागि खुल्ला छ, हाम्रो मनको ढोका पनि खुल्ला छ, तर इमान बोकेर आउने साथीलाई मात्र खुल्ला हो, बेइमानी छातीमा बोकेर आउनेको लागि पार्टीको ढोका खुल्ला होइन। अब तपाईँ भन्नुहोला पार्टीले त ढोका सबै खोलेको छ, चारै ढोका खोलिदिएको छ, कसरी चिन्नुहुन्छ इमान्दारको हो, सच्चाको हो, कच्चाको हो? सुरुमा भाग्ने मान्छे पनि वरपर नजिक नजिक आइपुग्लान्, पार्टीको केन्द्र कार्यालयमा फोटो खिचेर हाल्लान्, सभापतिको छेउमै छु भनेर फोटो खिच्लान्, नेताहरूको छेउमै, सांसदको छेउमै छु भनेर फोटो खिच्लान्, उही चाहिँ सबभन्दा बढी राष्ट्रसभावादी भइदिएला भनेर पनि साथीहरूले चिन्ता गर्नुभएको छ। चिन्ता किन गर्नुहुन्छ? यो हाम्रै पार्टी होइन र जसले नेपालको इतिहासमा पहिलो पटक 72 घन्टाभित्र सांसदलाई कारवाही गरेको पार्टी होइन। चिन्ता किन गर्नुहुन्छ? र कुनै पनि बेला यदि गलत ढङ्गबाट पार्टी गयो र कसैको सदस्यता किनिदिएकै भरमा चाहिँ ठाउँ ओगट्न मान्छेहरू आए भने पार्टीभित्रको एउटा रिसेट बटन त हामीले पनि राखेका छौँ, त्यस कारणले चिन्ता गर्नु पर्दैन। त्यो रिसेट बटन थिचिन सक्छ, त्यसको लागि तपाईँले चिन्ता गर्नै पर्दैन। तर म यति अनुरोध गर्न चाहन्छु कि सङ्कीर्ण मन नराख्नु। कुनै पनि राजनीतिक दलबाट त्यो आफ्नो घर छोडेर हाम्रो घरमा आउनुभएका साथीहरूलाई दुश्मनको व्यवहार गर्नै पर्दैन। उहाँहरूबाट प्राप्त भएका राम्रा गुणहरू, उहाँहरूका राम्रा अनुभव सिकेर र उहाँहरूले गर्नुभएका कमी कमजोरीबाट पाठ सिकेर हामी अगाडि बढ्ने हो। उहाँहरू खराब हुनुभयो भने विधि विधानले कन्ट्रोल गर्ने र विधि विधानलाई सही बनाउने बाहेक हामीसँग अर्को उपाय छैन। समाजमा अनेक थरी रोगहरू हुन्छन्, तर तपाईँले आफ्नो शरीरलाई तन्दुरुस्त राख्ने हो। रासोपाको शरीरलाई सधैँभरि तन्दुरुस्त राखौँ ताकि कुनै रोग व्याधिहरू हाम्रो शरीरमा नछिरोस्, त्यसका लागि हामी निरन्तर काम गर्नुपर्नेछ। तर छाती सङ्कीर्ण पार्नु पर्दैन, झ्याल ढोका बन्द गर्नु पर्दैन, खोल्नु होला, केही पनि फरक पर्दैन। स्वच्छ हावा आउँछ, केही दुर्गन्धित हावाहरू आउन पनि सक्लान्, तर त्यो दुर्गन्धलाई नियन्त्रण गर्न सक्ने क्षमता राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको छ। केन्द्रदेखि वडासम्मका इमान्दार साथीहरूले राखेका छन्। त्यस कारणले धेरै पीर चिन्ता नगर्नु न म आज यहाँ यही अवसरमा तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले चुनौतीका रूपमा देखिएको भनेको यो आउँदै गरेको चुनावसम्मलाई यहाँहरूको विश्वासलाई जोगाउने कुरा रहेको छ। हामी कुनै पनि किसिमका बेइमानी क्रियाकलापमा सहभागी हुँदैनौँ। हाम्रो विशुद्ध काम यो बीचमा रहने भनेको देशैभरि सङ्गठन विस्तारमा जाने, देशैभरका नागरिकलाई घन्टीमा जोड्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने यो अभियान अगाडि बढाउनु पर्नेछ। तर हामी यो अभियानमा लागिरहँदा तपाईँ हाम्रो उदयबाट ए हामीले पनि सही गर्नुपर्छ कि क्या हो, हाम्रो आफ्नो पार्टी पनि ठिक गर्नुपर्छ कि क्या हो, हाम्रो पार्टीमा पनि आन्तरिक लोकतन्त्र बलियो पार्नुपर्छ कि क्या हो भनेर सोच्नुभन्दा यिनीहरूलाई चाहिँ सिद्ध्याउनुपर्छ कि क्या हो, यिनीहरूलाई चाहिँ बिगार्नुपर्छ कि क्या हो, यिनीहरूलाई चाहिँ बिटुलो बनाइदिनुपर्छ कि क्या हो भनेर लागि परेकाहरूको घेराबन्दीमा त हामी छौँ। हामीले यो 4-4.5 वर्ष जोगिने त्यहाँनिर छँदैछ। तर किन चिन्ता गर्न पर्दैन भने हामीले कार्यकर्ताको हुललाई पोल्ने पाल्ने पोस्ने विधि बनाएकै छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आज जम्मा हुनुभएका सबैजना आफ्नो पैसाले आफ्नो खाना खाएर आफ्नो पेट्रोल खर्च गरेर यो मुलुकको लागि केही हुन सक्ने आशाको एउटा दियो बलेको देखेर त्यो दियो कसैले निभाउला कि भनेर खबरदारी गर्न पनि आउनुभएको हो नि। यही ताकत हो हाम्रो। ताकतको रूपमा हामीसँग एउटा राजनीतिक दल भर्खरै साथीभाइहरूसँग चन्दा असुल लिँदै आफूसँग जोडिएका सदस्यहरूसँगको सहयोगले त्यसलाई पारदर्शी रूपमा देखाएर हामी अगाडि बढेका हौँ। हामीलाई कुनै शक्ति केन्द्रको कसैको अपारदर्शी चन्दा चाहिएको पनि छैन। हामीसँग कोही छ केही छ भने ती तमाम नेपाली नागरिकहरू छन् जो यो देशमा परिवर्तनको पक्षमा छन्। हामी तिनै नागरिकको बलमा यो यात्रामा जोडिएका हौँ। हामीसँग छ भन्नु नै त्यही नेपाली नागरिकले चोखो हृदयबाट गरेको माया, आशा र भरोसा हो। आज बिहानको एउटा कार्यक्रममा मैले 91 वर्षका एकजना बुवालाई सदस्यताको कार्ड दिएँ, उहाँले सदस्यता लिनुभएछ। र मैले त्यहाँ पनि भनेको थिएँ, 91 वर्षको बुवालाई आफ्ना लागि के चाहिएको होला र? हाम्रा लागि हामीसँग जोडिएका सबै साथीहरू कुनै बुवा जस्तै हुन्। आफ्नो व्यक्तिगत लाभका लागि कोही पनि जोडिएका होइनन्। हामी यो मुलुकलाई एउटा परिवर्तन गर्न चाहन्छौँ। राजनीतिलाई सङ्ल्याएर सुशासन कायम गर्दै समृद्धिको यात्रामा हामी जान चाहन्छौँ भनेर हामी जोडिएका हौँ। यदि कोही व्यक्तिगत स्वार्थका लागि अब रासोपाको दिन आए जस्तो छ, यसमा चाहिँ जाने मान्छेको लहर छ, यहाँ गइयो भने त दुई चारवटा ठेक्का पनि ट्याक्कै पारिहालिन्छ, अनि पद पनि यसो चाहिँ भोलि राजदूत सातदूत पनि पाउन पाइयो भने त सजिलै हुन्छ, विज्ञ सिज्ञ भनेर सल्लाहकार खान पाइन्छ हुँदा जस्तो छ भनेर अब त सबभन्दा ठुलो स्वरले घन्टी बजाउने त मै हुनु पर्यो क्या हो भनेर लाग्नु भएको छ भने पार्टीले त्यस्तो प्रावधान राखेकै छैन। पार्टीले पार्टीलाई योगदान दिएका मान्छे होइन, देशलाई योगदान दिन सक्ने मान्छेहरू खोजिरहेको छ। तपाईँ हामी सहयोगी हुनलाई यहाँ आएका हौँ, सघाउनलाई आएका हौँ, अघाउन आफै खान भनेर हामी आएका होइनौँ। यति कुरा बुझ्न जरुरी छ। आज राजनीतिक दलका भातृ सङ्गठनहरू हेर्नुहोस् त, राजनीतिक दलले भातृ सङ्गठनहरू राखे। कुन बेलामा सुरु भयो भने जतिखेर देशमा परिवर्तनको आवश्यकता थियो, व्यवस्था परिवर्तनका कुराहरू थिए, त्यतिखेर के शिक्षक, के विद्यार्थी, के पत्रकार, के खेलाडी, के कलाकार, के वकिल, के डाक्टर, के इन्जिनियर, के पाइलट, हरेक पेसाका मान्छेहरूले राजनीतिमा हस्तक्षेप गर्नुपर्ने बेला थियो र सायद त्यसैले होला हरेक पार्टीले विभिन्न पेसाकर्मीहरूलाई, कर्मचारीहरू सहितलाई आफ्नो पार्टीको बिल्ला भिराइदियो, आफ्नो चिन्ह दियो, छाप लगाइदियो, यो पार्टीको भनेर छाप लगाइदियो। अब हामी त्यो अवस्थामा छैनौँ। व्यवस्थाका हिसाबले हामीले परिवर्तन गर्नुपर्ने सबै कुरा परिवर्तन गरिसक्यौँ। अब राजनीतिमा अब हामीलाई कर्मचारीलाई राजनीति गराउनु जरुरत छैन, खेलाडीलाई राजनीति गराउनु जरुरत छैन, डाक्टर, इन्जिनियर, वकिल कसैले पनि राजनीति गर्नु पर्दैन। राजनीतिक दलको मूल धर्म नै हरेक पेसाकर्मीको हक हितलाई ध्यान दिने हो। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि भातृ सङ्गठन छैन, कुनै भातृ सङ्गठन हुनेवाला पनि छैन। किनकि त्यो भातृ सङ्गठन भनेको पार्टीको भार बन्न गएको छ आज, र पार्टीको भार देशको भार बन्न गएको छ। आज कुनै पद खाली हुन पाएको छैन। आफूलाई मद्दत गर्ने, चुनावमा सघाउने, हिँडुल गर्दा सघाउने, आफ्ना वरपरका मान्छेहरूलाई पोस्ने ठाउँ बनेको छ। राज्यको ढुकुटी कार्यकर्ता पोस्ने साधन बन्नु यो देशका लागि दुःखद विषय हो। यसैलाई बुझेर हामीले भातृ सङ्गठन राखेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभएका सबै साथीहरूलाई म फेरि पनि सम्झाउन चाहन्छु कि राम्रा मान्छेहरूलाई छानेर पठाउनको निमित्त या आफू त्यही असल मान्छे भए आफू सेवा गर्ने भावले राजनीतिमा आएको कुरा तपाईँ प्रष्ट हुनुपर्ने हुन्छ। नत्र यसको विधिले, यसको विधानले तपाईलाई सजिलै यो यात्राबाट हटाउनेछ। यो कुरा म फेरि पनि दोहोऱ्याइ तेह्राइ सम्झाउन पनि चाहन्छु र बताउन पनि चाहन्छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आउँदो चुनावसम्ममा हामीले हरेक ठाउँमा एक से एक योग्य होनहार मानिसहरूलाई लिएर जानुपर्नेछ। क्षमतावान मानिसहरू, पुराना पार्टीका पनि क्षमतावान कोही असल साथीहरू रहेछन् भने कन्जुसाइ गर्न पर्दैन, मैले अघि भनिहालेँ। तर नयाँ सोच भएका, क्षमता भएका र इमान्दारीलाई आफ्नो महत्त्वपूर्ण कडी बनाएका साथीहरू अब वडा वडामा देखिनुपर्नेछ। वडादेखि केन्द्रसम्ममा यो देशले फ्रेस फ्रेस मान्छेहरू, नयाँ नयाँ मान्छेहरू पाउन सकोस्, ताकि यो देशले नयाँ सास गर्न पाओस्, ताजगी प्राप्त होस् देशलाई। त्यसको प्रयास हामीले गर्नुपर्ने हुन्छ र आजको यो हलले पनि समितिमा त्यस्ता मान्छेहरू छान्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्ता योग्य मान्छेहरू छानौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, स्थान ओगट्नका लागि होइन, खाली गर्नका लागि हामी सधैँ तयार भएर बस्नुपर्ने हुन्छ। यो यात्रामा हिजो 6 महिना 1 वर्ष अगाडि जति मानिसहरू जोडिनु भएको थियो, 1 वर्ष पछाडि त्यो क्रम बढेको छ। यसको मतलब हरेक वर्ष यो क्रम बढ्नेछ। तर हामीले ती सबै ठाउँहरू भरि गराइदियौँ भने, हामीले कुनै ठाउँै बाँकी राखेनौँ भने ती तमाम मानिसहरू कसरी हामी कहाँ आइपुग्लान् जो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिरहेका छन् र एउटा अवसर आउने बित्तिकै एउटा राम्रो साइत कुरेर म पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ भन्नका लागि तयार भएर बसेका छन्। ती योग्य मानिसहरू हाम्रो टोलमा छन्, हाम्रो छिमेकमा छन्, हाम्रो गाउँमा छन्, हाम्रै सहरमा छन्, हाम्रै वडामा छन्, हाम्रै नगरमा छन्। ती साथीहरू भोलि आउँछन्। अहिले साइत हेरेर बसेका मात्रै हुन्। साइत त जतिखेर आयो त्यतिखेरै लाग्छ, हामीलाई थाहा छ, तर अहिले उहाँहरूलाई साइत हेर्न दिउँ। तर ती साइत हेरेका साथीहरू देशलाई चाहिने साथीहरू हुन्। उनीहरूलाई तिमीहरू पहिला चाहिँ आएनौ, ठाउँ छैन, जाऊ, भनेर हामीले जवाब फर्काउनुभन्दा तिमी आउँछौ भने मेरो ठाउँ तिम्रो लागि छोडिदिन्छु, आऊ भनेर बोकेर ल्याएर राख्न सक्ने हुनु पर्यो हामीले। यो जो पहिला दौडेर आइपुग्यो त्यही ढ्याक्क बसेपछि त्यहाँबाट हट्दै नहट्ने यो रेस, यो प्रतियोगिता दौड प्रतियोगिता होइन राष्ट्रिय स्वतन्त्र पार्टीको यात्रा साथीहरू, यो दौडको प्रतियोगिता होइन, यो त असल मानिसलाई जान्नेलाई छान्ने प्रतिक्रिया हो, यो प्रक्रिया हो, यो प्रतियोगिता हो। त्यसैले जान्ने साथीहरू अझै पनि कुरेर बसिरहनु भएको छ। म त भन्छु उहाँहरूलाई अब घर घरमा कुरेर नबस्नुहोस्, भेलामा आउनुहोस्, देखिनुहोस्। मनमा चाहिँ घन्टी बजेको छ, खालि देखाउनलाई नबजाएर कतिपय साथीहरू बसिरहनु भएको छ। अब मनको घन्टीको आवाज सुन्नुहोस् र बजाउनुहोस् घन्टी। कसलाई कुर्ने, कतिन्जेल कुर्ने? हामीले कुरेर बसेको भए आज सङ्घीय संसदमा 21-21 जना होनहार सांसदहरू पुग्थे र कुरेर बसेको भए पुग्दैन थिए। त्यसकारणले अब कुर्ने समय गइसक्यो, अब कुर्ने होइन, अब त घन्टी बजाउँदै कुर्लने हो, बेथितिका विरुद्ध कुर्लने हो, कुर्ने होइन। भ्रष्टाचारका विरुद्ध कुर्लने हो, कुर्ने होइन, अगाडि बढ्ने हो। र अहिलेदेखि नै आफ्नो स्थानीय तहमा हेर्दै गर्नुहोला, त्यो असल ठाउँमा तपाईँ जस्तो मान्छे पुग्यो भने के हुन्छ होला हेर्दै गर्नुहोला। किनभने अब यो ठाउँलाई चाहिने नेतृत्व यही ठाउँले छान्ने हो, माथि बसेर कसैले टिका लगाएर दिने होइन। पार्टीको माथिल्लो टाउको नेताहरूले जसलाई भन्यो त्यसैलाई टिकट दिने अनि त्यसैलाई चुनाव जिताउने, त्यस्तो प्रावधान राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन। तपाईँलाई चाहिने नेता तपाईँले नै छान्ने हो, तपाईँले नै भोट हालेर पठाउने हो, निर्धक्क हुनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेको प्राइमेरी प्रारम्भिक निर्वाचनको दुरुपयोग हुन पनि सक्छ। विधिका रूपमा हामीले भर्खरै सुरु गरेको र प्रविधिलाई साथमा लिएर गरेको यो विषयमा हाम्रो ध्यानाकर्षण भएको छ। यसको दुरुपयोग हुन पनि सक्छ, यता कता दुरुपयोग भएको थाहा पनि पाएका छौँ। एउटा मान्छेले 15-20 जना 1-200 जनाको सदस्यता आफैले काटिदिएर सदस्य बनाएको कुरा तपाईँलाई थाहा छ भने पार्टी सभापतिको रूपमा मलाई थाहा छैन होला र? राम्रोसँग थाहा छ, राम्रोसँग थाहा छ। बस्नुहोस् न, हेर्दैछौँ नि हामी। कुनै पनि विधि बनाउँदाखेरि त्यसलाई अगाडि ल्याउनका लागि एउटा दुईटा प्रयोग त गर्नै पर्छ। त्यो प्रयोगमा हामी आत्तिनु हुँदैन, हामी आत्तिनै हुँदैन। यो यात्रामा असल साथीहरू जोडिन्छन्, निर्धक्क भए हुन्छ। जबसम्म हामीले इमान गुमाउँदैनौँ तबसम्म हामी आत्तिनु हुँदैन। तर यो समाज धेरै लामो समयदेखि विभिन्न दलमा बाँडिएको छ। यो समाजमा बस्ने मान्छेहरूले एउटा दलभित्र आफ्नो आबद्धता नदेखाइकन त बाँच्नै पाउँदैनन्। अस्पतालमा बेड पाउनका लागि त नेतालाई फोन गर्नुपर्ने देशमा छौँ हामी भनेपछि कुनै न कुनै दलमा हामी त लागेकै थियौँ पहिला। तर अब त्यस्तो कुनै प्रावधान नहोस्, त्यस्ता व्यक्तिलाई अन्त्य गरौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। मैले गृहमन्त्री हुँदा सिडिओ सबै देशैभरिका सिडिओ साहबहरूलाई चाहिँ एउटा मिटिङ गरेको थिएँ, जुम मिटिङ। त्यतिखेर मैले भनेको थिएँ कि म फलानु पार्टीको हुँ, त्यस कारणले मेरो मान्छेलाई छोडिदेऊ भनेर जुन फोन आउँछ त्यो फोन गर्ने मान्छेको जानकारी मलाई दिनु होला, अनुसन्धानमा प्रभावित गरेको केस लगाउनलाई मलाई सहयोग मिल्छ भनेको थिएँ मैले। अनुसन्धानलाई असर गर्नलाई म फलानु पार्टीको मान्छे हुँ, फलानुलाई छोडिदेऊ। छोडिदेऊ कसलाई? बलात्कारको केसमा लागेको मान्छेलाई, चोरीमा, ठगीमा यस्ता केस लागेको मान्छेलाई छोडिदेऊ रे, मेरो पार्टीको रे। फटा मान्छे, ठग मान्छे पार्टीको हुँदैन, कुनै पनि पार्टीको होइन, जुनसुकै पार्टीको भए पनि उसलाई ठगी हो भने ठगीमा मुद्दा लगाउने, बलात्कारी हो भने बलात्कारमा मुद्दा लगाउने हो। र मैले विशेष गरेर के भनेको थिएँ भने, विशेष गरी मेरो दलबाट म राष्ट्रिय स्वतन्त्र पार्टीको फलानु मान्छे हो भने त्यसरी कल गर्यो भने त्यो मान्छेलाई मलाई सोध्न पनि ल्याउँदैन, पर्दैन, तुरुन्तै उहाँलाई पक्राउ गरेर कारवाही गरे हुन्छ, आवश्यक कानुनी दायरामा ल्याए हुन्छ। अरू दलकाले के गरे सुन्नु परेन, जानकारी गराउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले अनुसन्धानलाई प्रभावित पारे भने अनुसन्धानलाई प्रभावित पारेको मुद्दा कस्तो हो, के हो, कानुनले के भन्छ त्यही बमोजिम गर्नुहोस्। कसैलाई सोध्न पनि पर्दैन, कल पनि गर्नु पर्दैन, तपाईँलाई पुरस्कार दिन्छु, धन्यवाद दिन्छु भनेर भनेर आएको छु। त्यसैले साथीहरू, अधिकारको दुरुपयोग नगरौँ, नीति नियमलाई मानेर हामी अगाडि बढौँ। जुन आशा र भरोसाका साथ नेपाली जनताले हामीलाई माया गरेका छन्, नेपाली जनताले अर्को दल नपाएर होइन, अर्को नेता नपाएर होइन, झन्डा नपाएर होइन, चुनाव चिन्ह नपाएर होइन, यसै घन्टी बजाएका होइनन्। अब त अति हो भनेर घन्टी बजाएका हुन्। देशमै केही गरेर खान पाइयोस्, स्वदेशमै कल कारखाना उद्योगहरू खुलुन् ताकि यहीँ रोजगारी मिल्न सकोस्, विद्यार्थीहरूले उच्च शिक्षा, विश्व गुणस्तरीय शिक्षा यहीँ प्राप्त गर्न सकुन् र शिक्षा प्राप्त गरिसकेपछि आफ्नो योग्यता अनुसारको रोजगारी प्राप्त गर्न सकुन् भन्ने सपना नेपाली जनताले देखेका हुन्। आज सामान्य बिरामी पर्यो कोही भने उपचार गर्नका लागि 2-4 लाख रुपियाँ पैसा चाहियो भने उस्तै मै हो भन्ने मान्छेले पनि कि ऋण खोज्नुपर्छ कि आफ्नो सम्पत्ति जायजेता सुन गरगहना बेच्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा सृजना भएको छ। त्यसलाई अन्त्य गर्न सकिन्छ नीतिगत रूपमा काम गर्ने हो भने, मैले संसदमा उभिएका सबै दलहरूलाई एकपटक भनेको थिएँ, हरेक दलले नेपाली जनतालाई गुणस्तरीय शिक्षा र स्वास्थ्य दिन्छु भनेर आएको होइन। यदि हो भने आउनुहोस्, साझा सङ्कल्प गरौँ, को पक्ष को प्रतिपक्ष, नेपाली जनतालाई गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा दिने कुरामा एकमत गरेर राष्ट्रिय सहमति गरौँ, को विपक्षमा जाँदो रहेछ हेरौँ भनेर मैले भनेको थिएँ। म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय एकताको कुरा गरिरहेका छन् अहिले दलहरू। अहिले ठुला दलहरू गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेका छन्। अनि के को गठबन्धन बनाएको रहेछ त्यो भने सत्ता जोगाउनलाई गठबन्धन, जनता जोगाउने गठबन्धन होइन, सत्ता जोगाउने गठबन्धन हो त्यो। जनता त आज पनि अस्पतालमा डाक्टरको अपोइन्टमेन्ट नपाएर महिनौ लाइन लागेर बसेका छन्, तिनका लागि गठबन्धन बनाउनु पर्दैन। आज विदेशी भूमिमा अलपत्र परेका नेपालीहरू देश आउन पाइएला भनेर बसेका छन्, त्यही प्राण त्याग्न विवश भएका नेपालीहरू कसरी आफ्नो मरेको र पार्थिव शरीर भए पनि नेपाल ल्याउनलाई कसले मद्दत गर्दैला भनेर परिवार हार गुहार गरेर बसिरहेका छन्। त्यसका लागि गठबन्धन गर्नु पर्दैन। आफ्नो सत्ता जोगाउनका लागि गठबन्धनभित्रको गठबन्धन, यस्ता गठबन्धनहरू सत्ता जोगाउन गरिएको गठबन्धनबाट नेपाली जनताले वाक्क भएर दिक्क भएर अहिले घन्टी बजाउन खोजेका हुन्। यो मर्म हामीले बुझ्नु हुँदैन, यो आवश्यकता के हो भन्ने कुरा हामीले बुझ्नु हुँदैन। त्यसैले म आज तपाईँलाई यदि सम्झाउन मात्र आएको हुँ कि जे कारणले तपाईँ हामीलाई नेपाली जनताले पत्याएका छन्, जुन आशाको भरोसाले हामीलाई भोट दिएका छन्, त्यसमा कुठाराघात गर्नको लागि एउटा स्वार्थ जोडिएको मान्छे जोडिने बित्तिकै त्यो सबै चिज, त्यो यात्रा बिटुलो हुन्छ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, त्यस्तो हाम्रो यात्रालाई बिटुलो पार्ने मान्छेहरूलाई पार्टी पङ्क्तिबाट बाहिर राखिदिनु होला, उहाँलाई भोटर मात्र राख्नु होला। 84सम्म हामीले 101 इमान्दार मान्छे बाहेक कुनै पनि खराब मान्छे, कुनै पनि पैसोको बिटो बोकेर पार्टी छिर्न खोजेको मान्छेलाई टाढा राख्नै पर्छ, पर राख्नै पर्छ। कुनै पनि किसिमको दुर्गन्ध भएको मान्छेलाई पार्टी वरपर राख्नै हुँदैन, पर राख्नै पर्छ, जोसुकै होस्, कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, एउटा अभियानमा हिँडिसकेपछि, एउटा यात्रामा हिँडिसकेपछि जित हार ठुलो कुरो होइन। चुनाव जित्नु र राजनीति जित्नु दुई अलग कुराहरू हुन्। चुनाव त कहिले जितिन्छ कहिले हारिन्छ, तर राजनीति हार्ने छुट छैन हामीलाई। 3 नम्बर क्षेत्रमा हामीले चुनाव हार्यौँ, तर राजनीति हारेका छैनौँ। राजनीति हारेको भए आज यति धेरै तपाईँहरू यहाँ उपस्थित हुनुहुने थिएन। कयौँ अन्य साथीहरू हुन्छ। आज नयाँ नयाँ नवयुवक भाइ बहिनीहरूलाई म राजनीतिप्रति चासो राखेको देखिरहेको छु। स्कुले विद्यार्थीहरू समेत हेरेर कुराकानी गर्छन्, चासो दिइरहेका छन्, किनभने उनीहरूलाई आशा छ, ए नेपालमा केही हुने रहेछ नि, चाह्यो भने हुने रहेछ। आफ्नै उमेर समूहका असल असल मान्छेहरू आज राजनीतिमा आइरहेका छन्। त्यस्ता साथीहरूलाई देखेर कैयौँ युवाहरूले प्रेरणा लिएका छन्। म ती तमाम युवाहरूलाई भन्न चाहन्छु, राजनीति फोहोर त छ, तर नआत्तिनुहोस्, त्यति फोहोर पनि छैन जसलाई सफा गर्नै नसकियोस्। सफा गर्ने काम सुरु गरिसकेका छौँ। आज 21 जना सांसद हाम्रो हुने बित्तिकै संसदको गरिमा कहाँ पुगेको छ, संसद कत्रो चासोको विषय बनेको छ, हेर्नुहोस् त, मात्र 21 जना हुन् नि। तर इमान्दार मान्छे 21 त के एकजना भए पनि गर्न सकिन्छ। त्यही यात्रा हामीले सुरुवात गरेका हौँ। सुरुवात एकजनाबाट भएको थियो, आज संसदमा 21 जना छौँ। कुनै दिन 84मा 2/3 हुनेछौँ। हामी इमान्दारीका साथ अगाडि बढ्यौँ भने, नेपाली जनताले माया गरे भने।